नमस्कार, आज म यहाँहरूलाई वेदगुरुको बिलिङ पार्ट अन्तर्गत फीको बारेमा भन्न गइरहेको छु। यो फी अन्तर्गत सबैभन्दा पहिला छ फी। यो फीमा सिङ्गल क्लिक गरौँ। यो फीमा सिङ्गल क्लिक गरिसकेपछि राइट साइडमा हेर्नुहोस् त, यहाँनिर क्रिएट फी देख्नुहुन्छ र यो क्रिएट फी भन्दा मुनि के छ त, एउटा इच फी ग्रुप भन्ने छ। यो इच फी ग्रुपलाई यदि तपाईँले इनेबल गरिदिनु भयो भने तपाईँले विद्यार्थीहरूसँग जुन जुन शीर्षकमा फीहरू उठाउनुहुन्छ त्यसको हामीले विद्यार्थीहरूलाई कुन कुन शीर्षकमा शुल्क लिन्छौँ र त्यसलाई कुन क्याटेगोरीमा हाल्ने भन्ने कुरा हो। जस्तै हामी मन्थ वाइज भन्यौँ भने यो मन्थ वाइजमा के के पर्छ त, जस्तै कोचिङ पर्ला, टिफिन पर्ला, बस फी पर्ला, होइन, मन्थली फी पर्ला। त्यसै गरी तपाईँलाई यसमा इयरली फी भयो, त्यसै गरी एडिसनल फी, त्यस्तै एक्स्ट्रा एक्टिभिटिज, ट्रान्सपोर्टेसन, वा भनौँ हामीले विद्यार्थीहरूसँग कुन कुन शीर्षकमा शुल्क लिन्छौँ त्यो भनेको चाहिँ तपाईँलाई फी भयो। अनि त्यसलाई कुन ग्रुपमा हाल्ने भन्ने कुरा चाहिँ के हो त, फी ग्रुप भयो। त्यसका लागि हामी सबैभन्दा पहिला के गर्छौँ भन्दाखेरि हजुरहरूकोमा यो हुँदैन, बनेको हुँदैन, तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, सुरुमा क्रिएट फी ग्रुप बनाउने, यसको लागि इच फी ग्रुपलाई इनेबल गर्ने अनि यहाँनिर नाम लेखिदिने। जस्तै उदाहरणको लागि एक्जाम फी, होइन, एक्जाम फी गरेँ मैले। अब यो गरिसकेपछि तपाईँले यहाँ डिस्क्रिप्सन गर्न सक्नुहुन्छ। जस्तै यो एक्जाम फी अन्तर्गत चाहिँ टर्मिनल एक्जामको, प्री फाइनल एक्जामको, फाइनल एक्जामको जति पनि एक्जाम फीहरू हुन्छ त्योसँग सम्बन्धित चाहिँ हाम्रो के भयो, एक्जाम फी भयो। तपाईँले के गर्न सक्नुहुन्छ त, यसको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, होइन। अब डिस्क्रिप्सन लेखेर क्रिएट फी ग्रुप गरिदिने। त्यसै गरी अर्को तपाईँलाई रेजिस्ट्रेसन फी पनि एक्जाम फी अन्तर्गत हाल्न सक्नुभयो, त्यसलाई बनाइरहनु परेन। त्यस्तै अर्को भनेको एउटा मन्थली फी हुन्छ, अर्को एक्जाम फी हुन्छ, अर्को इयरली फी हुन्छ, होइन, अर्को एडिसनल फी भन्ने हुन्छ। हो यस्तो हामी के गर्छौँ त, क्रिएट फी ग्रुप, जसको लागि के गर्ने, यहाँ नाम लेख्ने, होइन, पहिले त is fee ग्रुपलाई इनेबल गर्ने अनि फी ग्रुपको के गर्ने, हामी नाम लेख्ने र त्यसको डिस्क्रिप्सन गरेर क्रिएट फी ग्रुप गर्छौँ। त्यस पछाडि अब हामीले चाहिँ यसलाई जब डिजेबल गर्छौँ, डिजेबल गरिसके पछाडि हामीले के गर्ने हो त, यहाँ चाहिँ विद्यार्थीसँग हामीले कुन शीर्षकमा लिने हो त्यो कुरा उल्लेख गर्ने हो। जस्तै उदाहरणको लागि यो मन्थली फीमा ट्युसन फी भन्ने छैन, जस्तै एकछिनको लागि मैले ट्युसन फी लेखेँ, होइन। अब यो ट्युसन फी चाहिँ is recurring, यदि हामी बिल जेनेरेट गर्दा 12 महिना विद्यार्थीसँग पैसा लिन्छौँ, प्रत्येक महिना लिन्छौँ भने त्यसलाई के गर्छौँ त, is रिकरिङलाई इनेबल गर्छौँ। त्यस पछाडि फाइनेबल गरिदिउँ, डिस्काउन्टेबल पनि गरौँ, एडभान्सेबल पनि गरौँ, किनभने हामीले यो तिनवटालाई प्रयोगमा ल्याउन सक्नुपर्छ पछि, त्यसका लागि हो। हामीले यसलाई is रिकरिङलाई इनेबल र डिजेबल गर्ने कुरा चाहिँ हजुरले गर्न सक्नुभयो। जस्तै ट्युसन फी हाम्रो के हो त, is recurring हो। अब यसलाई केमा हाल्ने भन्नुहुन्छ भने यसमा गएर हामी के गर्छौँ, मन्थ वाइज फीमा हाल्छौँ। अब यहाँ डिस्क्रिप्सन लेख्छौँ, यो ट्युसन फी भनेको चाहिँ तपाईँलाई मन्थली एजुकेसनल फी भनेर लेखौँ, होइन, डिस्क्रिप्सन तपाईँले गर्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई के गर्ने, त्यति गरेर क्रिएट फी गरिदिने। यसरी तपाईँले क्रिएट फी गरिदिनु भयो भने यो जुन ट्युसन फी छ, यो ट्युसन फी के हुन्छ, मन्थ वाइज फीमा गएर बस्छ। अब यो चाहिँ अलरेडी बनिसकेको हुनाले गर्दा मानेन, the name has already been taken, यो नाममा अलरेडी बनिसकेको रहेछ, त्यो भएर यसले दिएन। त्यस पछाडि अर्को छ तपाईँलाई यही फीमा अरू हामीले पनि गर्नुपर्ने अन्य कुराहरू पनि छन्। इज रिकरिङलाई अफ कस्तो अवस्थामा गर्ने त भन्नुहुन्छ भने जस्तै एकछिनको लागि एक्जाम फी, होइन, हामीले एक्जाम फीको शीर्षक बनायौँ भने चाहिँ फेरि के हुन्छ त, is रिकरिङलाई अफ गर्नुपर्छ वा डिजेबल गर्नुपर्छ। यदि तपाईँले is रिकरिङलाई इनेबल नै गर्नुभयो भने प्रत्येक महिना के हुन्छ त, विद्यार्थीको चाहिँ यो एक्जाम फीको पनि बिल बनिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा जुन शीर्षकमा तपाईँले विद्यार्थीसँग लिने हो, होइन, त्यसको नाम लेख्ने। जस्तै एकछिनको लागि यहाँ टाई बिल डायरी, जस्तै उदाहरणको लागि पख्नुहोस् ल, म एउटा तपाईँलाई गरेरै देखाउँछु म। जस्तै एकछिनको लागि आइडी कार्ड एन्ड डायरी लेखौँ वा ठिक छ, ID card and diary. Is रिकरिङलाई के गरिदिने त, अफ गरिदिने। अनि यसमा लगेर हामी के हाल्छौँ भने अन्यमा हालिदिउँ, स्टेसनरीमा लगेँ मैले। अब यसलाई के गरिदिने त, क्रिएट फी गरिदिने, ओके गरिदिउँ। एकछिन वेट गरौँ, यो यसले क्रिएट गर्दैछ, हाम्रो क्रिएट गरिसक्यो। अब तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर हेर्नुहोस् त, स्टेसनरीमा चाहिँ आइडी कार्ड एन्ड डायरी भनेर आयो। अब तपाईँले यो शीर्षकमा विद्यार्थीहरूसँग पैसा लिन सक्नुहुन्छ हैन, तर रिकरिङ छ कि रिकरिङलाई अफ गरेको छ भन्ने कुरा चाहिँ हामीले यो एडिटमा क्लिक गरौँ, यहाँबाट पनि हेर्न सक्छौँ। हामीले इज रिकरिङलाई के गरेको छ, अफ गरिएको छ। यदि हामीले अन गर्यौँ भने विद्यार्थीहरूलाई आइडी कार्ड एन्ड डायरीमा के हुन्छ, प्रत्येक महिना नै बिल जेनेरेट हुने गर्दछ। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ, इज रिकरिङलाई अफ गर्छौँ, वा जुन शीर्षकमा हामीले विद्यार्थीसँग प्रत्येक महिना शुल्क लिन्छौँ त्यो अवस्थामा यसलाई इज रिकरिङलाई इनेबल गर्ने, र जुन शीर्षकमा चाहिँ हामीले विद्यार्थीसँग 2 महिना, 3 महिना, 4 महिना हैन यसरी रेगुलर लिँदैनौँ, त्यस्तो अवस्थामा के गर्नेलाई डिजेबल गरिदिने। त्यस पछाडि अर्को छ डिफल्ट फी। अब डिफल्ट फीको लागि हामीले के गर्नुपर्छ, सबैभन्दा पहिला लेभल चुज गरिदिने हैन। जस्तै स्कुल लेभलमा पनि अब कति त 1 क्लास। अब 1 क्लासमा हामीले जति पनि फीहरू क्रिएट गरेका छौँ त्यसको के गर्नुपर्छ त, अमाउन्ट हाल्नुपर्छ हैन। जस्तै एडमिसनमा कति हो, पहिले हामीले के गर्ने, यो टिक लगाइदिने, यहाँ अगाडि देखिरहनु भएको छ, यो टिक लाउने अनि मात्रै एमाउन्ट लेख्न मिल्छ, नभए लेख्न दिँदैन। त्यो भएको कारणले गर्दा 1 क्लासको एडमिसन फी अलगै हुन्छ, 2 को अलगै हुन्छ, 3 को अलगै हुन्छ हैन, मन्थली फी अलगै हुन्छन्। यसरी हजुरले के गर्नुहुन्छ, यहाँ पहिले टिक लाउने अनि त्यसको अमाउन्ट उल्लेख गरिदिने। त्यस्तै यदि कुनै शीर्षकको चाहिँ सबै क्लासमा एउटै फी छ भने के गरिदिने भन्दाखेरि सेट फर अल ग्रेड्स भन्ने छ, यहाँनिर टिक लगाइदिने। उदाहरणको लागि म तपाईँलाई एउटा देखाउँछु। उदाहरणको लागि आइडी कार्ड एन्ड डायरीको चाहिँ 150 रुपियाँ रहेछ हैन, तर यो चाहिँ सबै क्लासलाई इक्वल हो भने के गरिदिने त, यहाँनिर हेर्नुहोस् त, यहाँनिर सेट फर अल ग्रेड्समा गएर टिक लगाइदिने अनि यसलाई सबमिट गरिदिने। अब यति गरिसकेपछि के हुन्छ त भन्नुहुन्छ भने प्रत्येक क्लासको चाहिँ आइडी कार्ड एन्ड डायरीमा गएर 150 रुपियाँ एड भइसकेको छ। उदाहरणको लागि म 2 क्लासमा गएर हेर्छु, 2 क्लासमा क्लिक गरिदिने। 2 क्लासमा हेरौँ त, अघि हामीले जुन पोस्टिङ गरेका थियौँ आयो आएन हेरौँ। यहाँ हेर्नुहोस् त, आइडी कार्ड एन्ड डायरीमा 150। यसरी हामीले के गर्न सक्छौँ, प्रत्येक क्लासको चाहिँ डिफल्ट फी अलग अलग हुने गर्छ शीर्षक वाइज, त्यसलाई हामीले कहाँबाट एड गर्छौँ भन्नुहुन्छ भने डिफल्ट फीबाट। त्यस पछाडि अर्को छ एडिसनल फी। यो एडिसनल फी भनेको तपाईँले यहाँबाट हेर्न मात्रै सक्नुहुन्छ। एडिसनल फी भनेको चाहिँ नन रिकरिङ शीर्षकका जति पनि बिल जेनेरेट गर्नुभएको छ जुन जुन शीर्षकमा, त्यो कुरा तपाईँले यहाँबाट हेर्ने हो, कुन क्लासको हेर्न चाहनुहुन्छ अनि कुन पिरियडको हेर्ने हो हैन, कुन मन्थको यहाँबाट चुज गर्न सक्नुहुन्छ, अनि कुन शीर्षक त तपाईँले यहाँबाट शीर्षक पनि चुज गर्न सक्नुहुनेछ। र यदि यहाँ हेर्नुहोस् त, जस्तै यहाँनिर आराधना अधिकारी भन्ने विद्यार्थी जो छ यसलाई चाहिँ तपाईँले के गर्नुभएको छ, एडमिसन फर्मको बिल जेनेरेट गर्नुभएको रहेछ हैन। यो चाहिँ एडिसनलमा पर्यो किनभने हाम्रो मन्थली वा रिकरिङ फी होइन एडमिसन फर्म भनेको। अब यो विद्यार्थीको चाहिँ तपाईँले डिलिट गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ, यहाँ टिक लगाएर डिलिट पनि गर्न सक्नुहुनेछ। तपाईँले यो एडिसनल फी भनेको हेर्ने मात्रै हो। यहाँबाट तपाईँले कुन कुन क्लासमा चाहिँ कुन कुन महिनामा नन रिकरिङ फीहरूलाई एड गर्नु भएको छ भन्ने कुराहरू हेर्ने ठाउँ चाहिँ कहाँबाट हो त, एडिसनल फीबाट हो। त्यस पछाडि अर्को छ डिस्काउन्ट एन्ड स्कलरसिप। प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई निश्चित प्रतिशतका आधारमा हुन्छ वा सर्टेन एमाउन्ट चाहिँ हामी के गर्छौँ, त्यो डिस्काउन्ट दिने वा स्कलरसिपको व्यवस्थापन गरेका हुन्छौँ। त्यसको लागि के गर्ने, तपाईँहरूकोमा बाई डिफल्ट पनि बनेको हुनसक्छ कस्टम डिस्काउन्ट भनेर, अरू बनेका हुँदैनन्, अरू तपाईँ आफैले बनाउनुपर्छ। त्यसको लागि के गर्ने, यहाँनिर स्कलरसिपको नाम लेखिदिने। जस्तै एकछिनको लागि for example topper, class topper है। अब जो विद्यार्थी क्लास टप गर्छ त्यसलाई तपाईँले कति पर्सेन्टेज डिस्काउन्ट दिने हो त, जस्तै 25%। अब यो 25% भन्ने बित्तिकै हामीले यो नबुझौँ कि उसले पाउने सबै उसमा चाहिँ शीर्षकमा चाहिँ 25% डिस्काउन्ट भनेर हामीले जुन यो 25% भनेर गऱ्यौँ, यो 25% तपाईँले सबै शीर्षकमा पनि एप्लाई गर्न सक्नुहुन्छ वा आफूले विद्यार्थीलाई जुन शीर्षकमा दिने हो, जस्तै मन्थली फीमा दिने हो कि एक्जाम फीमा दिने हो कि केमा दिने हो, त्यसमा मात्रै पनि डिस्काउन्ट दिन सक्नुहुन्छ। डिस्क्रिप्सन गरिदिनु होला त्यसै अनि सबमिट गरिदिने। यति गरिदिनु भयो भने के हुन्छ, तपाईँको चाहिँ डिस्काउन्ट एन्ड स्कलरसिपको टाइटल क्रिएट हुन्छ। त्यसै गरी अब तपाईँले क्लास टपर भयो, त्यसै गरी तपाईँले चाहिँ अर्को नेपाल सरकारबाट चाहिँ प्रत्येक विद्यालयले गर्नै पर्ने वा उल्लेख गर्नै पर्ने खालको जति पनि स्कलरसिप हुन्छ त्यसलाई के गर्ने, यहाँनिर त्यसको नाम लेख्ने अनि कति पर्सेन्टेज डिस्काउन्ट हो त्यो गर्ने, डिस्क्रिप्सनमा पुरा लेखिदिनु होला, पछि तपाईँहरूलाई नै बुझ्न सजिलो हुन्छ अनि सबमिट गर्ने। यसरी हामीले के गर्न सक्छौँ, डिस्काउन्ट एन्ड स्कलरसिप ओपन गर्न सक्छौँ। त्यस पछाडि अर्को छ हाम्रो कस्टम फी। तपाईँले कुन शीर्षकमा डिस्काउन्ट दिनुभएको छ त विद्यार्थीहरूलाई चाहिँ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै वैशाख महिनामा तपाईँले चाहिँ डिस्काउन्ट हेर्नुहोस् है, यो डिस्काउन्ट है, यो चाहिँ होइन, डिस्काउन्ट दिएका कुराहरूलाई हामीले कहाँबाट हेर्ने रहेछौँ, कस्टम फीबाट। त्यस पछाडि अर्को छ फी रेसियो। यो फी रेसियो भनेको चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तै उदाहरणको लागि वैशाख, अब यो उदाहरणको लागि मङ्सिर महिनाको बिलमा तपाईँले मङ्सिर महिनाको बिल बनाइरहँदाखेरि चाहिँ विद्यार्थीहरूलाई बस फीमा चाहिँ सबैलाई वा कुनै पनि एउटा क्लासलाई चाहिँ 50% डिस्काउन्ट दिनु पर्यो भने तपाईँले यहीँबाट के गर्न सक्नुहुन्छ, रेसियो मिलाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि बस फीहरूमा ग्रेड भनेको 6 छ होइन, अब यहाँ 0.5 गरिदिनु भयो भने के हुन्छ त, जति तपाईँले चाहिँ विद्यार्थीहरूसँग एमाउन्ट लिनुहुन्छ त्यसको 50% मात्रै इम्प्लिमेसन हुन्छ होइन, अरू हुँदैन। यसरी हामीले के गर्न सक्ने रहेछौँ यहाँबाट भन्दाखेरि फीको रेसियो पनि मिलाउन सक्छौँ। जस्तै स्पेसल ट्रेनिङ भन्ने छ, स्पेसल ट्रेनिङ 1, जस्तै 4 कक्षाका विद्यार्थीहरूलाई स्पेसल ट्रेनिङ पुरा हुनुपर्छ तर हुन पाएन होइन, उनीहरूलाई चाहिँ हामीले आधी मात्रै पैसा लिने भन्यौँ भने के गर्ने त, यहाँ 0.5 गरिदिने। यसले के बुझाउँछ भन्नुहुन्छ भने तपाईँको चाहिँ यदि 500 रुपियाँ स्पेसल ट्रेनिङ 1 को तपाईँले डिफाइन गर्नुभएको छ भने अब यसले के गरिदिन्छ भन्दाखेरि त्यसको 50% डिस्काउन्ट गरेर बिल जेनेरेट गरिदिन्छ। जसका लागि हामीले फी रेसियोमा गएर यो माथिको ग्रेड हो अनि कुन शीर्षक हो त्यसमा 0.5 र 1, 1 भनेको 100%, 0.5 भनेको 50%। अब यति गरेर तपाईँले के गर्नुहुन्छ त, सबमिटमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि अर्को छ बस फी। यो बस फीको लागि हामीले के गर्छौँ, स्कुल लेभल भइहाल्यो, अब कुन रुटको त हामीले रुट पनि चुज गर्नुपर्छ अनि यहाँनिर अब चुज गरिदिनुहोस्, अल गर्दा पनि भयो होइन। यति गरेर तपाईँले सबमिट गरिदिने। सबमिट गरिसकेपछि एकाडेमिक पार्टमा तपाईँले बसको चाहिँ रुट क्रिएट गर्नुभएको छ होइन, त्यसै गरी रुट म्यापहरू बनाउनु भएको छ, त्यसको के हुन्छ अटोमेटिकली यहाँ देखिन्छ। हेर्नुहोस् त, जस्तै आराधना अधिकारी भन्ने विद्यार्थी क्लास 1 को सेक्सन ए को रहेछ होइन, उसको चाहिँ 2A रहेछ अनि उसले चाहिँ अब एमाउन्ट कति रहेछ त भन्दा 5000 रहेछ। अब उसलाई कति महिनाको तपाईँले डिफाइन गर्ने हो त यहाँबाट गरिदिनुहोस् कि यहीँबाट डिफाइन गर्न सक्नुहुनेछ। हामीले 12 महिनामा 12 महिना नलिने हो भने के गर्ने, जुन महिनाको नलिने हो त्यसलाई टिक हटाइदिनु। प्रत्येक क्लासको यसो गर्न सक्नुहुन्छ। अब होइन हामीले सबैको लिने हो भने के गरिदिने त, यहाँ सेलेक्ट अल गरिदिने अनि हामीले सबमिट गर्न सक्नुहुनेछ। त्यस पछाडि जो जो विद्यार्थीहरूको चाहिँ जुन जुन ठाउँबाट उनीहरूले बसको प्रयोग गर्छन् उनीहरूको के हुन्छ, तपाईँले बिल जेनेरेट गर्दा अटोमेटिकली पैसा पनि एड हुन्छ। त्यस पछाडि अर्को छ मिसलेनियस फी, यहाँ क्लिक गरिदिने। यहाँबाट तपाईँले हेर्ने मात्रै है, यहाँबाट पनि यहाँ क्लिक गरिदिने। त्यस पछाडि क्लास चुज गरिदिनुहोस्, सेक्सन होइन, त्यस पछाडि फी। अब यहाँ कुनै पनि छैन रहेछ इन्भोइसहरू भएको, नभए तपाईँले यहाँबाट हेर्न सक्नुहुने थियो। यसरी हामीले वेदगुरु बिलिङ पार्ट अन्तर्गत फीलाई चलाउन सक्छौँ।